हाम्रा वकिल साहबहरूले बहस गर्दाखेरि जातका कुरा नगर्नुहोस्, जातका कुरा त आइराखेको छ, अनि अब अरू कुरा गर्नुहोस् भनिकन भन्नुभयो। नभन्दा अब रिजल्ट पनि अब बाहिर अब त्यस्तै जातै नभए निकाल्नु।
श्रीमानलाई के गर्ने कारबाही गर्ने न्यायालय छैन र अहिले यो माथि यदि श्रीमानहरूले जातीय मुद्दालाई पनि मिलाएर त्यसको आमा र छोरी दुई आमा छोरीलाई चाहिँ भित्र राख्थ्यो भनेपछि यो हामी चाहिँ धरना कार्यक्रम पनि अन्त्य गर्छौँ, यदि स्थगित गर्छौँ।
स्थगित गरौँ,
यदि उहाँहरूले चाहिँ गर्न सक्नु भएन, गर्नु भएन भनेपछि जबसम्म हुँदैन हामी त वर्षौँ वर्ष बचुन्जेलसम्म पनि हामी चाहिँ धरना कार्यक्रम छैन, नाङ्गै भएकै बस्छौँ।
या त नवराज विक अरू केही क्षेत्रीहरू केही बाहुन हुन्थ्यो भने त नवराज विक सहित हाम्रा छोरा सहित मारिँदैन थियो। किनभने अब उनी मल्ल ठकुरीकी छोरी भइन्, अब नवराज विक भयो, नवराज विक भएकै कारणले अब दलितको बिहापछि यो पनि हाम्रो जात जान्छ, हामी हाम्रो मल्ल ठकुरीको सबै जान्छ भन्ने, हाम्रो इज्जत जान्छ भन्ने हिसाबले गर्दाखेरि उनीहरूको सोच बनाएर त्यसरी हाम्रा छोराहरू मारिए। जातकै कारणले, जातदेखि अर्को केही पनि होइन, जातदेखि अर्को होइन, जात अर्को भइदिए भए हाम्रा किन छोराहरू मारिन्थ्यो? छ छ जना बाह्र बाह्र जना घाइते किन हुन्थ्यो? जातकै कारणले हो।
यो जाति विवाद नभइदिए भएपछि यहाँसम्मलाई हामी आउने थिएनौँ। अब जाति विवाद यति भएन भनेपछि कसरी मर्या त तिमी छजना छोरा?
यदि श्रीमानहरूले जातीय मुद्दालाई पनि मिलाएर त्यसको आमा र छोरी दुई आमा छोरीलाई चाहिँ भित्र राख्थ्यो भनेपछि यो हामी चाहिँ धरना कार्यक्रम पनि अन्त्य गर्छौँ, यदि स्थगित गर्छौँ।
स्थगित गरौँ।
यदि उहाँहरूले चाहिँ गर्न सक्नु भएन, गर्नु भएन भनेपछि जबसम्म हुँदैन हामी त वर्षौँ वर्ष बचुन्जेलसम्म पनि हामी चाहिँ धरना कार्यक्रम छैन, नाङ्गै भएकै बस्छौँ।
यति बेला हामीसँग नवराज विकको बुवा हुनुहुन्छ। आज काठमाडौँको माइतीघर मण्डलामा करिब 3 दिन भइसक्यो। आज अत्यन्तै ठुलो झरी परेको छ, पानी परेको छ। उहाँहरू चिसो नबनिकन, गर्मी नबनिकन, घाम नबनिकन यो चाहिँ माइतीघर मण्डलाको रोडमा हुनुहुन्छ। र तपाईँहरूको धरना बसेको कति दिन भयो, के भयो, यसका विषयमा हामी विशेष बहस गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, आज 3 दिन भयो यहाँ चाहिँ माइतीघर मण्डलामा धरना बसेको, कस्तो भइरहेको छ, के लागिरहेको छ?
धरना त यो जुन दुईजना न्यायाधीश साहबहरू हुनुहुन्छ उहाँहरूले ज्यानमारा उसमाथि त राख्नुभयो, त्योमाथि उहाँहरूलाई धन्यवाद पनि गर्छु। जसको कारण पहिला सुरुमा त कार्य तत्त्व भन्ने कुरो त न्यायाधीशहरूले पनि मिसिल हेरेनन् होला त, तिनीहरू के नपढेर उँभो के कुनै पावर उ गरेर चाहिँ न्यायाधीश भएको हुन् कि अलिक पढेर विज्ञ भएर न्यायाधीश भएको हुन्, जसको कारणले जातकै कारणले गर्दाखेरि उ भएको छ, त्यहाँ केटा लिन गएको छ, छ छजना भाइहरूको बाबुहरूको ज्यान गएको छ भनेपछि अनि जात पनि होइन, जातलाई चाहिँ ऊ भयो भने कता सफाइ दियो भने उसको जुन केटी हो उसलाई पनि छोड्या छ।
ज्यान गएको छ मान्छेको।
आमाले यो डुम भनिन् भने डुम भनेको जात होइन त, डुम भनेको के हो त? त्यसलाई के आजभोलि के चेन्ज भएर ठकुरी मानेर त्यसलाई चाहिँ जातमाथि मिल्दैन, डुम भनेको त जातै त हो नि त। अनि यो डुम्ला आयो आज चाहिँ मारेर फाल्नुपर्छ भने उसको आमाले भनेको उसलाई पनि उ गरिदिएको छ भनेपछि त्यस्तो गर्ने न्यायाधीश साहबहरूले कस्तो हिसाबले गर्नुभएको थियो भन्ने सोचमाथि हामी यो
भनेपछि यो चाहिँ अब न्यायको लागि तपाईँहरू कहिलेसम्म माइतीघर मण्डलामा यसरी धरना गर्नुहुन्छ? कहिले पानी पर्छ, कहिले झरी पर्छ, होइन, चिसो मौसम छ, यहाँहरू उता पनि आमाहरू पनि आउनु भएको छ, कहिलेसम्म माइतीघर मण्डलामा बस्नुहुन्छ?
त्यो मुद्दालाई उ गरेर जुन फैसला थियो त्योमाथि पनि रिचेक गरेर पनि मिल्छ भनेपछि यदि श्रीमानहरूले जातीय मुद्दालाई पनि मिलाएर त्यसको आमा र छोरी दुई आमा छोरीलाई चाहिँ भित्र राख्थ्यो भनेपछि यो हामी चाहिँ धरना कार्यक्रम पनि अन्त्य गर्छौँ, यदि स्थगित गर्छौँ।
स्थगित गरौँ।
यदि उहाँहरूले चाहिँ गर्न सक्नु भएन, गर्नु भएन भनेपछि जबसम्म हुँदैन हामी त वर्षौँ वर्ष बचुन्जेलसम्म पनि हामी चाहिँ धरना कार्यक्रम छैन, नाङ्गै भएकै बस्छौँ ल। त्यसो
भनेपछि दुईटा न्यायाधीशले गरेका काम कर्तव्यलाई चाहिँ फिर्ता नलिएसम्म, यो बदर गरेको छ यसलाई सदर नगरेसम्म, यो जातीय मुद्दा हो नबनिसम्म तपाईँहरू चाहिँ यो माइतीघर मण्डलामा आन्दोलन अथवा धरना जारी राख्नुहुन्छ।
हजुर आन्दोलन गर्छौँ। यदि उहाँहरूले फिर्ता लिन सक्नु भएन भनेपछि नेपाल सरकारले के उहाँ नेपाल सरकारको ऊ खानुभएको छ, नुन खानुभएको छ, हो नुन खानुभएको छ भने नेपाल सरकारले उहाँलाई चाहिँ कारबाहीको दायरामाथि राखिदिनु भयो भनेपछि त्यहाँदेखि हामी चाहिँ त्यो पनि सम्मान।
सरकारका कुनै व्यक्ति अथवा सङ्घ संस्थाहरूमा सरकारका कुनै प्रतिनिधि आएर तपाईँसँग छलफल गरे, बहस गरे, अब यो मुद्दा यसरी जानुपर्छ, धरना नगर्नुहोस् भने कसरी भने कि फोन गरे कि त्यस्तो केही भएको छ? पार्कमा बस्ने खालको केही त्यस्तो केही खालको संवाद भयो कोहीसँग?
कसैसित पनि केही पनि सम्पर्कमा त्यो छैन। भर्खरै 3 दिन मात्रै भएको छ। मैले सबै संसदहरूलाई पनि अब अलिअलि गर्दै अब पहिलो पहिलो ठाउँमा त्यो आएको उहिले गर्दाखेरि म नचिनेको उहिले गर्दाखेरि पनि हो, जस जसको फोन छ उहाँहरूसित मैले अहिले भर्खरै हाम्रो एकजना माननीयज्यू हुनुहुन्छ जाजरकोटको भैरव सुन्दर श्रेष्ठज्यूसित पनि कन्ट्याक्ट गरेको छु। हामी एकपटक गएर के गर्छौँ, प्रधानमन्त्री कार्यालयमाथि गएर प्रधानमन्त्रीज्यूसित भेट्छौँ। त्यहाँदेखि गएर हाम्रो दलित आयोगको अध्यक्षज्यूसित पनि भेट्नेछौँ, मानव अधिकार कर्मीसित पनि भेट्नेछौँ। यस्तै गरेर हरेक किसिमको आउनुहुन्छ पत्रकार साथीहरूसित पनि यसो यसो भन्ने कुरो मिडियाहरू फैलाइदिनुहुन्छ भनेर उहाँहरूसित पनि समन्वय गर्नेछौँ। यहाँको बुद्धिजीवीहरूसँग पनि गर्नेवाला छौँ भन्ने सोच बनाएको छु मैले।
अब यहाँ चाहिँ बसाइको व्यवस्था, खानपिनको व्यवस्था अरू अत्याधिक काममा छ नि त, कसरी मेन्टेन गर्नुभएको छ, कसरी चाहिँ व्यवस्था गर्नुभएको छ?
हामी कस्तो भनेपछि गरिब पनि भएको दलित पनि भएको काम गरेर खाने मान्छे गएर रुकुममाथि के अरे सुर्खेतमाथि हाम्रो चाहिँ जिल्ला फैसला के अरे मुद्दा फैसला भइजान्छ, त्यहीँदेखि हामी घरतिर गइजान्छौँ भन्ने हिसाबले गर्दाखेरि खानाको लागि जेनतेन गरेर यताउता गरेर एक छाक खाउँला अर्को छाक नखाएर पनि बस्नुला भन्ने हिसाबले 2-4 हजार बोकेर त्यहाँ पुगेका थियौँ। त्यहाँदेखि फैसला हाम्रो भनेको बराबर जुन कारणले गर्दाखेरि छ छ भाइहरू बाबुहरू मरेको छन् भनेपछि अनि त्यो मुद्दालाई चाहिँ सफाइ दियो भने उसले गर्दाखेरि त्यहीँदेखि हामी चाहिँ माइतीघर मण्डलामाथि गएर हामी चाहिँ धरना कार्यक्रम गर्नुपर्छ। अब त्यसको केही न केही न्यायालय त त्यो पनि के श्रीमानलाई के गर्ने कारबाही गर्ने न्यायालय छैन र अहिले यो माथि
तपाईँलाई यो चाहिँ नि आन्दोलनमा यो नवराज बितिसकेपछि धेरै सहयोग गर्ने मान्छे कसले सहयोग गर्नुभएको छ यहाँलाई? बढीभन्दा बढी सहयोग कसले गर्नुभएको छ?
बढीभन्दा बढी सङ्घ संस्था मार्फत पनि भएको थियो। देश विदेशमाथि रहनुभएका उहाँ चाहिँ उहाँहरूले पनि हामीहरूलाई अब के भनिनु भन्छ त्यो उहाँहरूले पनि धेरै ठाउँबाट पनि हामीलाई उ गरिदिनु भएको थियो, सहयोग गरिदिनु भएको थियो। हाम्रो चाहिँ
जस्तो खगेन्द्र सुनार पनि तपाईँहरूको बिचमा जोडिनु भएको छ, सुरुबाट अन्त्यसम्म उहाँले लगातार बोलिराख्नु भएको छ। जहाँ नवराज विकको बहस हुन्छ, जहाँ नवराज विकको अदालतमा अड्डामा जहाँ खालको निर्णय हुनसक्छ, उहाँ तुरन्त पुगिसक्नु भएको, पुग्नु भएको हुन्छ। खगेन्द्र सुनारले के भन्छ, उहाँले कति साथ दिनुभएको छ, तपाईँको मनभित्रबाट के छ?
पहिले सुरुमा त उहाँलाई म पहिले सुरु धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूलाई ठाउँ ठाउँमाथि खबर गर्ने पनि उहाँ नै हुनु हो। हाम्रो जाजरकोटमाथि घटना भएको दिनमाथि उहाँलाई चाहिँ अर्को ठाउँमाथि गरिरहेको थियो, रोकेको थियो, गाडी रोकेर गएर हामी प्रशासनमाथि गएर सिडिओ साहबलाई भनेर के उहाँ चाहिँ पत्रकार हो नि त, के अब हामीसित आउन मिल्दैन, पत्रकार आउन नमिल्ने यो जिल्ला छुट्टै हुन्छ, अर्को जिल्लामा छुट्टै हुन्छ, 77 जिल्लामा जान पाउनुपर्छ। तपाईँले चाहिँ के को लागि रोका गरे? ऊ के अन्तर्राष्ट्रिय कुनै केही त्यस्तो किसिमको हो।
भनेपछि खगेन्द्र सुनारलाई जाजरकोट जान रोकिया थियो।
अनि उनी चाहिँ त्यसै रोकेको थियो। रोक्या उहिले गर्दाखेरि हामी प्रशासनमाथि गयो, सिडिओ साहबलाई भनेर गर्दाखेरि त्योमाथि मुद्दै दर्ता हुन नदिएर पहिला सुरुमा हामी जिपर्कामाथि पनि गएर धरना कार्यक्रम भयो। जिपर्कादेखि गएर यो जिल्लामाथि हुँदैन मुद्दा दर्ता चाहिँ हुकुममाथि भएको उसले हुकुममाथि हुन्छ भन्ने उहिले गर्दाखेरि फेरि प्रशासनमाथि गएर 5 दिनसम्म उहाँले चाहिँ खाना केही पनि नखाएर के अरे धरना कार्यक्रम गरेर उहाँ लगायत हामी सबैले गरेर उहाँले पनि हामीहरूलाई मरिमेटी लाग्नु भएको छ।
खगेन्द्र सुनारलाई भनेपछि खगेन्द्र
अहिले पनि के भएको छ भने जब सुर्खेतदेखि हामी यतातिर आउने हामीसँग भाडा पनि थिएन, खान खर्च पनि कुनै पनि थिएन। सबै कुरा कुनै चिन्ता नमान्नुहोस्, म बचुन्जेलसम्म मैले खाए खाउँला, तिमी म भोकै बसेपछि तपाईँहरू पनि बस्नुपर्छ। भाडाको विषयमा गर्नुहुन्छ भनेपछि जति पर्छ जे पर्छ तिमीहरूलाई म चाहिँ आउने जाने भाडासहितको व्यवस्था आउनु के अरे उता जानको व्यवस्था गर्छु। आउनेतिर त हामीहरूको सबै ऊ हुनुहुन्छ, सहयोगीदाताहरू हुनुहुन्छ, उहाँहरूले पनि केही साथ सपोर्ट गर्नुहुन्छ। अनि उहाँहरूसित पनि कुरा पुर्याउने जिम्मा चाहिँ मेरो हो भनेर भन्नुभएको छ। उहाँ नभइदिएको भए त अहिलेसम्म यहाँसम्म पनि पुग्नेवाला थिएनौँ। हामी चाहिँ कस्तो भनेपछि भन्न पनि बोल्न पनि नसक्ने।
भनेपछि आजका दिनमा यो आन्दोलन यहाँ पुग्नु, नेपाली जनताको बिचमा जानु, सबैले चिन्नु भनेको खगेन्द्र सुनारको एकदमै हात छ, उहाँले ठुलो सहयोग गर्नुभएको छ।
हजुर, खगेन्द्र सुनारको ठुलो उहाँ नभइदिएको भए त हामीहरू जस्तो मान्छेको त सुनाइ पनि हुने थिएन। अहिले वहीँ भएर पनि त त्यहाँको श्रीमानले आँखाले प्रत्यक्ष देखेर त यो चाहिँ के अरे दलित अधिकारकर्मी यहाँ पुगेको छ भने दलितकै मुद्दा चाहिँ भयो सफाइ भयो भने भनेपछि अनि के उ भयो त यो मुद्दा के निश्चित राम्रो तौरले उ गर्यो त
त्यसो भए अब अन्त्यमा तपाईँहरू चाहिँ न्याय नपाएसम्म, यो दुईटा न्यायाधीशलाई यो चाहिँ सोमकान्त मैनाली र मातृक प्रसाद भण्डारीलाई कारबाही नगरेसम्म, न्याय नपाएसम्म तपाईँ माइतीघर मण्डल कुनै छोड्नुहुन्न।
छोड्दैन। यदि उ गएर उहाँहरूलाई उ गरेर त्यसको आमा छोरीलाई चाहिँ भित्र राखेको हुनुपर्छ, जसको कारणले गर्दाखेरि छ छ भाइहरू मरेको छन् भनेपछि अनि उनीहरू चाहिँ बाहिरतिर गर्ने कहीँ एज पुगेको छैन भने एज नपुगेपछि अर्को ठाउँमा गएर बच्चा कसरी जन्मिन्छ? आमा चाहिँ अर्को ठाउँतिर डुलिरहेको छ, मान्छे बोलाएर गर्ने फोन गरेर त्यसको कल रेकर्डबाट भन्छ डोम भनेको छ कि छैन, डोम भनेको ऊ होइन। अनि अर्को के पनि हुन्छ भनेपछि यदि हामीहरूले मानव उदाहरणको लागि मैले भनिनँ भने न्याय पाएनौँ, ल मैले एउटा उदाहरण दिने, दलितले यो देशमा नागरिक होइन र अरू कुन देशमा गएर बस्ने यो नेपाल सरकारलाई? अनि दलित मुद्दा चाहिँ उभो बनिनु भने अबदेखि नेपालको दलितको मुद्दा त कहीँ पनि लाग्दैन। 6-6 जना मरेको छन् भनेपछि यति बेला चाहिँ उ गरेन भनेपछि नेपाल सरकारले ध्यान गरेन भनेपछि त एउटै मात्र सरकार त बन्दैन होला भोलि। हरेक पाइला पाइला पनि त्यो चालिरहन्छ त, त्यो त पृथ्वी त घुमिरहेको हुन्छ त हो। त्यस्तै गरेर त भोलि अर्को हुन्छ, अर्को हुन्छ। नेपाल सरकारले कान खोलेर कसरी छोडिदिनु सुनिदिनु पऱ्यो भनेपछि सबले मिडियाकर्मीबाट पनि हाल्नु भएको छ। जातका कारणले गर्दाखेरि 6-6 भाइहरू मरेको छन् भन्ने कुरा प्रत्यक्ष रूपमा पुरा युट्युबमा छर्लङ्ग भएको छ, सबै बुझ्छ भनेपछि यिनी न्यायाधीशहरूले के बुझ पचाएर त्यो उ गरेको, यिनीहरू चाहिँ आर्थिक लोभमाथि परेको कि राजनीतिक दलमाथि, यी दुईवटा मध्ये एउटाबाट यिनीहरू चाहिँ त्यस्तो किसिमको उ गरेर यिनीहरू कति बेला उ गरेर निकालेर फैसला गरेर गाडीमाथि कति बेला बाहिर निक्ल्यो भन्ने कुरो त्यो पनि जानकारी पनि हुन्छ।
सबैलाई थाहा छ, नेपाली समाज छर्लङ्ग छ।
यदि सच्चा नियमले गरिदिएको भए त यो भएको छ भने भित्रै त बसेको हुन्थ्यो त। जो चोर हुन्छ त्यो चाहिँ सर्लग बाहिर भागेको हुन्छ। जस्तै सुतेको उसमाथि एक दुईजना एउटा चोर छ, अरू 6 जना 6-7 जना चाहिँ ऊ छन् भनेपछि निर्दोष छन् भनेपछि ल चोरको खुट्टा काट है कसैले भनिनु भन्यो भनेपछि चोरले मात्र खुट्टा तान्छ, नत्र भनेपछि अरूले चलाउँदैन है। त्यो उदाहरणले पनि दिन सक्छ यस्तो कुरा त। अनि गलत निर्णय दिने, गलत फैसला हान्ने, अगाडि चाहिँ निक्लिजाने, अनि त्यो पनि ऊ हो त। उहाँहरूलाई चाहिँ के कानुनको दायरामाथि हिँडालेको हुनुपर्छ, त्यहाँदेखि धर्ना चाहिँ हाम्रो अन्त्य हुन्छ। तिनीहरूको दुई आमा छोरीलाई चाहिँ कानुनको कटघरामाथि राख्यो भनेपछि हुन्छ। त्यसैमाथि अर्को त्यसको सुषमा मल्लको ठुलो बुवाले भनेको छ मसँग कुरा, उतातिरबाट घरबाट मैले फटा मगाउँदैछु, भोलि हजुरहरूलाई देखाउन लागेको छु। केटीसँग कस्तो किसिमको मेरो छोराको फटा थियो भने त्यसको ठुला बुवालाई मैले यसरी देखाउँदाखेरि उसले चाहिँ के मल्ल ठकुरीको सुम्दी बन्ने इच्छा छ र भनिनु भनेपछि छ र भनेपछि अनि त्यो शब्द कहाँ जान्छ? त्यसको त अर्थ त बुझ्नुपर्छ त, विज्ञ मान्छेले त बुझ्छ होला त। मलाई चाहिँ नेपाल सरकारलाई त्यो पनि अनुरोध गर्दै मेरो भनाइ अन्त्य।
Thank you so much, धन्यवाद। ल यहाँलाई हार्दिक स्वागत छ आमा, हजुर परिचयसहित।
म नवराजको मम्मी उर्मिला विक मेरो नाम।
उर्मिला विक, आज करिब करिब 3 दिन भयो माइतीघर मण्डलामा धरना सुरु गरेको होइन, तपाईँहरू खास के का लागि यहाँ आउनु भएको छ, जनताले पनि जान्न चाहन्छ, यो चाहिँ मिडियाबाट बताइदिनु न, जनतालाई बताइदिनुहोस् त।
अब रुकुम जिल्ला अदालतले 23 जुन आजीवन कारावास भनेर उ गर्यो। सुर्खेतमा चाहिँ हामी अब सुर्खेतमा पनि तिनीहरूले अब रिट हालेका छ, हाले आउनाले अब जाजरकोटदेखि म पनि सानो बाबु नबोकिकन अब जाउँ त सुनेलौँ। अब छोराहरू मरिगए पनि छोराहरूको न्याय मर्याएको छैन, अझै लड्नुपर्छ जाउँ भन्ने हामी आउँदाखेरि अनि दुईजना न्यायाधीश साहबहरूले अब जातका कुरा हाम्रा वकिल साहबहरूले बहस गर्दाखेरि जातका कुरा नगर्नुहोस्, जातका कुरा त आइरहेको आउँछ, अनि अब अरू कुरा गर्नुहोस् भनिकन भन्नुभयो। नभन्दा अब रिजल्ट पनि अब बाहिर अब त्यस्तै जातै नभए निकाल्नु भयो।
भनेपछि त्यो रुकुम हत्याकाण्डमा जुन कुरा भएको थियो त्यो जातीय विभेद होइन भनेर अदालतले चाहिँ सफाइ दिएपछि अथवा बदर गरेपछि तपाईँहरू चाहिँ जात भएकै कारण मारिएको भनेर न्यायको लागि आउनु भएको छ।
हजुर, जातकै लागि मारियो भने अब मेरो छोरो नवराज साई अनि नवराज बाहुन छेत्री त्यति भइदिएको भए मारिनु पनि पर्ने थिएन। अनि अब के गर्ने, अब त्यस्तै छ।
अब कति दिन भयो आज यो माइतीघर मण्डलामा हजुरहरू?
हामी आएको 3 दिन भयो।
3 दिन भयो।
हजुर,
अब 3 दिन भइसकेपछि आज यो चिसोमा यो तातोमा गर्मी बसिराख्नु भएको छ, न्याय पाइएको छैन। तपाईँले कसले साथ सपोर्ट गरे अहिले आजका दिनमा तपाईँलाई बढी कसले चाहिँ साथ सपोर्ट दिएको छ?
कहिले साथ अब दिइदेखुन् अब खगेन्द्र सर जाजरकोट जिल्लाबाट यो हाम्रो त्यो 10 गते घटना भएदेखि हो, अब बाटै लाग्नु भयो हो र अझै पनि लाग्नुहुनेछ भने मैले फुट्न आशा छ, उहाँहरूकै भरभरोसा छ, उहाँकै लाग्छ।
भनेपछि खगेन्द्र दाइले चाहिँ धेरै सहयोग समर्थन सपोर्ट गर्नु भएको छ। खगेन्द्र सुनारले तपाईँहरूको सुरुबाट अन्त्यसम्म उहाँले हेर्नु भएको छ होइन, आउने जाने सबै कुरा उहाँले हेर्नु भएको छ है।
हजुर, यताउता उहाँले हेर्नु भएको छ, यहाँ जानुपर्छ आमा तपाईँहरू पनि, अनि तपाईँहरूको लागि अब जातकै लागि छोरो मारिनु परेको छ भने तपाईँहरू किन नजाने भनेर हामी कबरै सक्दा बच्चा नल्याइकन पनि अब यहाँ पुग्यौँ छोराहरूको न्यायका लागि।
आउने जाने खाने सबै व्यवस्था खगेन्द्र सरले गरिदिनु भएको छ।
हजुर, गरिदिनु भएको छ।
के भन्नुहुन्छ खगेन्द्र सर लास्टमा अन्त्यमा?
अब खगेन्द्र सर न अब हाम्रा अब छोरा मरिगयो भने उहाँहरू अब हाम्रा छोरा छ छ जना नवराजहरू मर्या पनि अहिले हजारौँ नवराजहरू जाग्नु भएको छ र अनि उनी मरिगए पनि उहाँले आश भरोसा सब पुर्याउनु भएको हुन्छ भन्ने लाग्छ।
Thank you so much.
यो भिडियोलाई एउटा हेर्नु यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज 3 दिन भयो यहाँ, कस्तो भइरहेको छ तपाईँ 3 दिन बस्दाखेरि?
अब 3 दिन भयो अब हामी यहीँ सडकमा बसिराखेका छौँ माइतीघर मण्डलामा। अनि अब हाम्रो यो सबै ठाउँबाट देख्नु होला, सबैले सुन्नु होला हाम्रो आवाज। हामी अब यति 5 वर्षसम्मलाई पनि यसरी हिँडिराखेका छौँ अब होइन, न्यायको लागि। छोराहरू त मारिया मारिया भने हामी पनि अब किन हामी छोराहरूको न्याय मर्न दिउँ भनिकन अब यसरी सडकमा अब आज 3 दिन भयो आएको। अब बस्यो भने यस्तै हो। अब हामी टाढाबाट जाजरकोट विगत ठाउँ बस्दैछ, आउनै कति समस्या कति थियो।
तर यो न्यायाधीशहरूले जातीय विभेद होइन भनेर भने साँच्चीकै जातीय विभेद होइन त, खास के हो यो?
जातीय विभेद नभयो भएपछि किन मार्या त त्यति छ छ दिन? जातकै कारणले त मार्या त, जातको विशेष होइन भन्ने न्यायाधीशले कसरी गर्नुभयो फैसला? अब उहाँहरूले के पनि गर्नुभयो उहाँलाई थाहा होला क्या। जातको विशेष होइन भनेपछि त छ छ जना मारिने त थिएन नि त।
ठिक छ, अब न्यायाधीशहरू जातीय विभेद होइन भनेर जातीय विभेद नभएको कारणले चाहिँ भनेर बदर गरियो, जातीय विभेदको मुद्दा नै हटाइयो होइन। तपाईँहरू यसका बारेमा बस्नु भएको छ, अब के भन्नुहुन्छ सरकारलाई होइन? यो आन्दोलन, यो मुद्दाहरू अगाडि बढेको छ, दिनौँ दिन देशभर नै यस्ता खालका घटना घटिरहेका छन्।
अब के भन्छौँ भने चाहिँ हामी त अब भन्छौँ अब किनभने अब चाहिँ जातकै कारणले हो। जातको आखिर जात त्यस्तो नभए भए त नवराज विक अरू केही क्षेत्रीहरू केही बाहुन हुन्थ्यो भने त नवराज विक सहित हाम्रा छोरा सहित मारिँदैन थियो। किनभने अब उनी मल्ल ठकुरीकी छोरी भइन्, अब नवराज विक भयो, नवराज विक भएकै कारणले अब दलितको भएपछि यो पनि हाम्रो जात जान्छ, हामी हाम्रो मल्ल ठकुरीको सबै जान्छ भन्ने, हाम्रो इज्जत जान्छ भन्ने हिसाबले गर्दाखेरि उनीहरूको सोच बनाएर त्यसरी हाम्रा छोराहरू मारिया जातकै कारणले। जातदेखि अर्को केही पनि होइन, जातदेखि अर्को होइन, जात अर्को भइदिए भए हाम्रा किन छोराहरू मारिन्थ्यो छ छ जुन 12-12 जना घाइते किन हुन्थ्यो, जातकै कारणले हो।
कोही 5 वर्ष भइसक्यो अहिलेसम्म न्याय किन नपाएको, खास के लाग्छ तपाईँले? किन चाहिँ न्याय दिन नसक्यो सरकारले एउटा नागरिकहरूलाई? 5 वर्ष भइसक्यो, अब जेठमा छैटौँ वर्षमा जाँदैछ,
हजुर, अब किन दिनु भएन अब न्यायालयले? खै त अब बुझ्ने कुरा सबैलाई थाहा छ, जगेर्ने हत्या हो यो, देश विदेशबाट सबैलाई थाहा छ, अन्तर्राष्ट्रिय गया मुद्दा भनेपछि अब सबैले सरकारले सबैले अब हाम्रो यो जति हुनुहुन्छ हाम्रो यो ठुला मन्त्रीहरू सबैजनाले अनि उहाँहरूले कस्तो गर्नु पर्यो भनेपछि यो जातकै कारण हो र उहाँहरूले पीडितमा अहिलेसम्म पनि किन दुःख दिउँ, फैसला हानिकन उहाँहरूले न्याय के माग गर्नुहुन्छ, उहाँलाई माग पुरा गरौँ भन्ने सरकारले पनि सुन्नु परोस् भन्ने लाग्छ।
कहिलेसम्म बस्नुहुन्छ अब माइतीघर मण्डलामा? कहिलेसम्म बस्नुहुन्छ? यो आन्दोलनको लागि धरना गर्नु भएको छ नि, अब कहिलेसम्म बस्नुहुन्छ यहाँ?
अब हाम्रो जस्तै अब हाम्रो माग नहुन्जेसम्मलाई र अब यो जात होइन भनिकन न्यायाधीशले किन त्यस्तो फैसला गर्ने? अब हाम्रो माग नहुन्जेसम्मलाई त हामी अब जानेवाला पनि छैनौँ, यहीँ जति बस्छौँ हामी जतिसम्म बस्छौँ हामी यतैतिर बस्नेछौँ।
कुनै पनि हालतमा त्यो चाहिँ मुद्दा, त्यो चाहिँ न्याय नपाएसम्म त्यो माइतीघर मण्डलमा बसिराख्नुहुन्छ।
हजुर, बसिराख्ने हामी।
हजुर, नाम भन्नु त, नाम सहित।
नमस्ते, म सुन्जु विकको मम्मी हुँ, सबिता विक।
कति दिन भयो तपाईँ माइतीघर मण्डलामा आएको आज?
हामी 3 दिन भयो सर।
योभन्दा पहिला सुर्खेत जिल्ला उच्च अदालतमा हुनुहुन्थ्यो होइन?
हजुर, योभन्दा अगाडि सुर्खेत उच्च अदालतमा बस्यौँ 3 दिन
हजुर, के का लागि, खास के का लागि आउनु भएको छ माइतीघर मण्डलामा? धेरै मान्छेले त न्यायको लागि आउनु भएको छ भन्ने चाहिँ के छ?
सर। हामी अब यो 3 दिन प्रकाश मल्ल, त्यहाँबाट उसको छोरी इन्द्र मल्ल, त्यसलाई भित्र हाल्नका लागि जाति विभेद भएर हामी अन्याय परेर आयौँ।
भनेपछि यहाँहरू जुन जातीय विभेदका कारण जुन खालको तपाईँहरू छोराहरू मरे, अन्तत दुईटा न्यायाधीशले जाति विभेद होइन भनेर चाहिँ बदर गरिसकेपछि तपाईँहरू यो जाति विभेद भएकै कारण मऱ्यो भने न्यायको लागि आउनु भएको छ।
यो जाति विभेद नभइदिए भएपछि यहाँसम्मलाई हामी आउने थिएनौँ। जाति विभेद यति भएन भनेपछि कसरी मर्यो त तिमी 6 जना छोरा, कसरी मारे, कसरी मर्यो?
कसरी मारियो?
त्यसरी गाउँै उर्लेर मारेर यो डुम आज यो डुमलाई मारेर चार गाडी मान्छे ल्याएर मारेर फाल्ने हो भन्ने प्रकाश मल्ल आई केटीले आज आउनै पर्छ, आएर जसरी पनि म एक्लै आउँछु उसले भन्दाखेरि सबै मान्छे ल्याएर आउनुहोस् भनिकन भन्ने केटी त्यो कसरी मिल्ने? इन्द्र मल्ल भन्ने एउटा हाम्रो 4 नम्बरको जाजरकोटको छ, उहिले भन्यो आज यिनी केटाहरू यता आछन्, यहाँबाट यहाँ आछन्, यहाँबाट यहाँ आछन् भन्ने सुराकी त्यसले मार्यो। तिनीहरू कसरी सबभन्दा सुराकी इन्द्र मल्ल, इन्द्र मल्लले तिनीहरू यहाँ आछन् भनेर उसले फोन मार्फत कुरा गरिरहेको छ, उसलाई सफाइमा छोड्नुपर्छ। यिनी 3 जनाका लागि हामीले लखेटिकन मारेर हाम्रा बाबुलाई नदीमा फालेर नदीमा मारिकन नदीमा फाल्दाखेरि यिनी प्रकाश मल्लले यो आज डोम आयो, यो डोमलाई फक्लक्कै पारेर मारिकन मात्र छोड्ने हो, यिनी डोमहरू सधैँभरि यहीँ आउँछन्, यिनी डोमहरूलाई भनेर प्रकाश मल्ल कसरी निक्ली, उसको केटी अब आज यिनी यहाँ आऊ मलाई ल्याऊ मेरो बच्चा छ भन्ने पनि त्यो कसरी निक्ली। यही
तपाईँहरू काठमाडौँ आउनु भएको छ, सुर्खेत उच्च अदालत पनि जानुभयो, तपाईँहरूलाई आजसम्म कसले बढी साथ दिएको छ, सपोर्ट गरेको छ, कसले आउने हरेक कुरामा तपाईँको न्यायका लागि साथ दिने व्यक्ति को छ तपाईँहरूको अगाडि पछाडि?
हामीहरूको खकिन्दा बाबुहरूले यहाँबाट जाजरकोट गएर अनसन बस्नुभयो। हाम्रो बाबु मरेको भोलि पर्सि 3 दिन पछाडिसम्मलाई अनसन बस्नुभयो। उहाँले अब लागि परिरहनु भयो। अनि
सबभन्दा बढी आजका दिनमा पहिलेबाट अहिलेसम्म खगेन्द्र सुनारले साथ दिनुभएको छ। आउने जाने सबै कुरा उहाँले चाहिँ तपाईँहरूको छोराका लागि, तपाईँहरूको लागि, न्यायका लागि उहाँले बुलन्द आवाज गर्नुभएको छ, बस्नुभएको छ, भोगै नागै धेरै सहयोग गर्नुभएको छ।
हजुर उहाँले अब हामी लागि परिरहनुपर्छ। उच्च अदालतमा पनि उहाँ जानुभयो, जिल्लाको रुकुममा उहाँ जानुभयो। अनि बाबुले यताउता सबै गरिराख्नुपर्छ। उहाँले उहाँको साथ सपोर्टले गर्दाखेरि यहाँ आएको छौँ। अनि हाम्रा वकिल साहबहरूले पनि अब उहाँहरू वकिल साहबहरूले पनि गर्नुपर्छ। हाम्रा तिलक सरहरूले पनि यहाँभन्दा अगाडि अनि उहाँले यतातिर डुलाउनु भयो अनि सब गर्नुभयो, साथ समेत दिनुपर्छ हामीले।
Thank you so much, धन्यवाद।
मेरो नाम भीम कुमारी साई, गोविन्दको मम्मी।
तपाईँहरू माइतीघर मण्डलामा आएको आज कति दिन भयो?
माइतीघर मण्डलबाट अहिले लगभग 6-7 दिन भइसक्यो।
3 दिनदेखि माइतीघर मण्डलामा बसिराख्नु भएको छ।
हजुर हजुर।
सुर्खेत उच्च अदालतको न्याय भएन भनेर यहाँ बसिराख्दाखेरि तपाईँहरू यहाँ केसको लागि किन गरिराख्नु भएको छ? सरकारले त तपाईँहरूलाई न्याय दियो, उनीहरूलाई जेल त हालेको छ नि।
सुर्खेत उच्च अदालतबाट अब न्यायको लागि गइयो, तर त्यही पनि अब त्यहाँको न्यायाधीशले जातपात होइन भनेर, तर दलितकै कारणले गर्दा जात घटनास्थल परेको, तर जातपात होइन भनेर त्यो केटीको आमालाई र केटीलाई चाहिँ सफाइ दियो। दिइसकेपछि हामीले चित्त बुझेन। सुर्खेत उच्च अदालतबाट हामी यहाँ अब काठमाडौँ पुग्यौँ। माइती नेपालमा अब आइसके पनि अब उहाँहरूले अब के कान फर्काएर सुन्नु भएको छैन, किनकि यो न्यायाधीशलाई पनि त हाल्नु पर्यो नि त। सरकारको कमसेकम छानबिनको लागि त अब न्यायाधीश बसालेको, न्यायाधीशले घुसपिस खायो होला त, केही कुरा प्राइभेट वकिलहरूले खायो होला पैसा, केही कुरा न्यायाधीशले खायो होला, अनि त्यसै कारण त फैसला गरिदियो त उसलाई।
अब तपाईँहरू यो माइतीघर मण्डलामा कहिलेसम्म बस्नुहुन्छ?
माइतीघर मण्डलमा अब हामीले अब यो हामीले जातपातको कारण होइन छैन भन्दैछ भनेको छ, अझसम्म पनि हामी त्यसको लागि लडिरहने हो क्या।
यहाँ माइतीघर मण्डलामा बसिराख्दाखेरि यस्तो पानी परिरहेको छ, तपाईँलाई यहाँ बस्न कतिको सहज छ? तपाईँलाई यहाँ बस्नको लागि अनि यहाँ काठमाडौँमा बसेर यो धरना दिनको लागि कसले सहयोग गरिरहेको छ तपाईँहरूलाई?
खानापिना त अब यस्तै त अब जस्तै अब हजुरहरू जस्तैले अब यहाँ खाऊ भने खाने भयो, उहाँ खाऊ भने खाने भयो। अहिले चाहिँ जाडोको सिजनमा चाहिँ पानी परिरहेको छ, कटङ रहेको छ, हामी एक जोर कपडा मात्र हामीले न्यायको लागि पनि हामी अगाडि लडिरहेको छौँ क्या। एक जोर कपडा चेपेर पनि आफ्नो शरीरमा भिजाएर पनि यहाँसम्म पुगेका छौँ।
तपाईँले खगेन्द्र सुनारले कतिको न्याय गर्नुभएको छ? आजसम्म कतिको साथ सपोर्ट गर्नुभयो?
खगेन्द्र सुनारले नलागि पऱ्यो भए त हाम्रो मुद्दा यहाँसम्म पनि हुने थिएन नि त, पहिल्यैदेखि लागि परेको छ। अनि अब रुकुममा पनि धेरै लागि पऱ्यो, पुरै थुनिया थिए। अब सुर्खेतमा पनि त्यस्तै हुन्छ हुन्छ भन्दा भन्दै अब तिनी अब राति तिनी छिन्, तिनी दुई राँडीहरू तिनी भाइटो प्रकाशी मल्ल र सुषमा मल्ल नि रन्डीहरूले गर्दाखेरि हाम्रो छोराछोरीको ज्यान गयो। खास तिनीहरूले नबोलाए भए त नवराज जानै थिएन नि त, साथीहरूलाई लगेर जानै थिएन नि त, साथीहरूको पनि दोष थिएन नि त। जो त नवराजकै थियो एउटा कुरो गल्ती भनौँ क्या केटा र केटीमा, अरू मार्नु पर्ने त थिएन नि त।
त्यसो भए तपाईँहरू अब अनिश्चितकालको लागि धरनामा बसिराख्नु भएको छ।
हजुर बसिरहेको।
हस् त।